यो लाईहरू के खतम पारेछ प्लान्ट्सहरूलाई। यसलाई चाहिँ घरेलु तरिकाले कसरी चाहिँ छुटकारा पाउने भनेर भिडियो गराउनु लागेको हो आज मैले। पुरै प्लान्ट स्ट्रेस भइसक्यो कि भए जतिको यो यसको राम्रो मिठो रसहरू चाहिँ लाईले तानिदिन्छ कि। अनि यसलाई चाहिँ बेकिङ सोडा हो यो, सरी सोडा हो यो, सोडा मात्रै, बेकिङ सोडा होइन है। अनि त्यसपछि स्याम्पू, एकदम सफ्ट खालको स्याम्पू। अनि यो सोडालाई चाहिँ लगभग एक बिर्का जस्तो सोडा हालिदिन्छु। यो चाहिँ 1.5 लिटर पानी भयो। अनि त्यसमा चाहिँ स्याम्पू हालेर मजाले घोलेर यसलाई मजाले घोलेर अनि एकैछिन रेस्ट गर्न दिएर अनि त्यस पछाडि यो छिसछिस पार्नको लागि योसँग राम्रोसँग कनेक्ट गरेर अनि यसलाई चाहिँ छिसछिस पारिदिँदैछु। अनि यो चाहिँ डाइरेक्टली जहाँ इन्फेस्टेड छ, जहाँ लाई लागेछ त्यसमा चाहिँ गर्न मिल्छ। अनि यो लाईको बच्चाहरू, बच्चाहरू भन्दा नि अन्डाहरू चाहिँ मोस्टली पातको तलतिर हुन्छ क्या, त्यही भएर पातको चाहिँ फर्काइ फर्काइ पातको तलतिर हेरेर मजाले छिसछिस छिसछिस पारिदिने। अनि त्यसपछि यो समटाइम्स चाहिँ दुई दुई तिनचोटि दियो भने चाहिँ हुन्छ। लाइक आज दियो अनि त्यसपछि एक दुई दिनमा फेरि दिने, त्यो गऱ्यो भने चाहिँ मजाले जान्छ पोर्सहरू। यो लाई मेरो पोहोर पनि यो लाईले नै मारेको हो। यसपालि चाहिँ मैले ट्राई गरेको छु, होप राम्रो हुन्छ।